मैले ढुङ्गाले हाने तल तल गयो। अनि त्यही बेला बाघसित नि घनिष्ठ मित्र लाएर बाघले मासु ल्याइदिएर
ए हो, बाघले चाहिँ मासु खानुभयो हो र? कस्तो हुँदो रहेछ?
मृगको।
त्यसपछि बाघले के भन्यो त अनि?
बाघले ल ल खाऊ, काठमाडौँ गएर प्रगति गर, उन्नति गर।
अहिले बाघसँग कुरा हुन्छ हुँदैन? के भयो, दोस्ती छुटिसक्यो?
छुटिसक्यो, हिजोबाट छुटो।
बागलुङतिर तिन तले घर छ का, लगाम माया ए जे पर्छ पर्छ का, चिया सस्तो छ। मैले धेरै मेहनत गरेँ अनि मैले गाएकाहरू गीतहरू म सानैबाट धेरै गाएँ। टिकटकमा अझै पनि धेरैले माया गरिदिनुहुन्छ, धेरैले दिपेन थापा यो भनेर चिन्नु पनि हुन्छ।
हे सत्यनारायण पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो, चिया सस्तो छ। अनि मनी एउटा दुईटा गफ लगाइदिउँ न त, अनि भाइरल हुन्छ कि भन्ने भनेर लाएँ होइन। लाउँदा लाउँदै भाइरल भइहालेँ। ठुलालाई त हँसाउनको रमाउनको लागि भन्ने,
ठुलाले पत्याउँदैनन्
हँसाउन रमाउन।
हो, हँसाउनको लागि मात्र।
क्या आज चाहिँ क्या मिठो कुरा गरे।
सानाले चाहिँ पत्याउँछन् हो।
औधी माया त्यही ज्यानको लाउँछ का किन यति सम्झना आउँछ का बतासोले।
पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा भई हिँडियो, केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान।
पढ्न त भाइले यति पढाउनु पाए सबभन्दा राम्रो कुरा हुन्थ्यो। मैले पनि सानोबाट जुन गाउँमा पढ्दै गर्थेँ अनि मलाई पनि मैले नि स्कलरसिप पाएर मैले यस्तै गीत गाउने भएर मैले पनि छैन खानु भोकमा एकै गाँस भाछ जीवन सडकमै बस्ने बास भन्छन् बालक भविष्यका राप।
नमस्कार दर्शक महानुभावहरू, आज पनि हामी दुईजना एकदमै प्रतिभाशाली व्यक्तिको साथमा उपस्थित भएका छौँ। तपाईँले केही हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ र पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको एकजना भाइ दिपेश थापा, जसलाई तपाईँले बाघ भाइ भनेर पनि चिन्नुहुन्छ र दिपेश भाइसँगै दिपेश भाइको चाहिँ दाई होइन, जो एकदमै मिठो गीत पनि गाउनुहुन्छ, आफैमा एकदमै एउटा मिठो गीत गाउने सिङ्गर पनि हुनुहुन्छ, उहाँहरू आफ्नै दाजुभाइ हुनुहुन्छ दिपेन थापा। यहाँ दुईजना हामीसँग हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरी आज हामी अलिकति बढी गीत सुन्नेछौँ, त्यसपछि भाइको गफ त पक्कै पनि तपाईँहरूले त्यो मन पराइरहनु भएको छ र त्यो गफ पनि हामी पक्कै पनि यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ भन्दै अब भने म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। स्वागत छ दुवैजनालाई।
नमस्ते,
धन्यवाद, नमस्ते।
के छ दिपेश भाइ, हालखबर ठिक छ नि?
ठिक छ,
दिपेश भाइलाई धेरैले बाघ भाइ बाघ भाइ भनेर चिन्नुहुन्छ क्या होइन? त्यस्तो भन्दा कस्तो लाग्छ बाबु?
राम्रो,
राम्रो लाग्छ हो। अनि आज त दाइसँगै हुनुहुन्छ, हुन त योभन्दा अगाडि पनि तपाईँले धेरै इन्टरभ्यू त दाइसँगै गर्नुभएको छ होइन? अनि आज पनि अब हामीसँग जोडिनु भएको छ, कस्तो लागिरहेछ?
यो राम्रो लाग्छ।
राम्रो लाग्छ नि है। तपाईँलाई अब हाम्रो मिडिया मार्फत त आज हामी पहिलोपटक कुराकानी गर्दैछौँ नि त होइन? अब सबै तपाईँका धेरै कुराहरू त थाहा भइसकेको छ, तैपनि केही कुरा चाहिँ म सोध्छु आज है। यो ठ्याक्कै तपाईँले यो बाघको चाहिँ कुरा कहाँबाट कसरी उत्पत्ति भयो, त्यो कुरा कसरी चाहिँ त्यो प्रसङ्ग कसरी निकाल्नु पर्यो, यति चाहिँ भनिदिनुहोस् आज सुरुमै।
के भन्नुभयो अरे?
यो जुन तपाईँले बाघको साथी हो म भनेर भन्नुहुन्छ नि होइन, हो यो कुरा चाहिँ तपाईँले कसरी उत्पत्ति गराउनु भयो क्या, त्यो कसरी सोच्नुभयो यस्तो कुरा चाहिँ, अथवा यो कुराको प्रसङ्ग कहाँबाट आयो, यो कुरा चाहिँ आज बताइदिनुहोस्।
अब दाइ नि साना गीत गाउँदै गीत गाउँदै कलाकार बन्नुभयो। अब म नि एउटा दुइटा गफ लाउन पऱ्यो, कस्तो हुन्छ भनेर
ए अनि
गफ लाउन पऱ्यो भने त्यही भन्नु भइरहलो।
हो, गफ त दह्रै लाइन्छ त अनि होइन? गफ त एकदमै मिठो गफ, दह्रो गफ लाइन्छ, धेरैजनाले मन पराउनु भएको छ होइन? र एकदम त्यो बिचमा गीत पनि आयो होइन, र गीत गाउने अवसरहरू पनि आइरहेको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई राम्रो ठिकै लाग्छ।
ठिकै लाग्छ नि है। ल त्यो बाघसँगको गफ त हामी एकछिनमा फेरि सुन्नेछौँ, म एकछिन हजुरको दाइसँग कुरा गर्छु है। कस्तो लाग्छ अब तपाईँ पनि एकदमै यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न चाहिरहनु भएको, आफैले पनि एकदमै मिठा सिर्जनाहरू ल्याइरहनु भएको छ होइन? अब तपाईँका सिर्जनाहरू ट्रेन्डिङमा पनि आइरहेको छ, भाइको पनि एउटा एक किसिमको एउटा छुट्टै प्रतिभा छ, सबैजनाले मन पराइरहनु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
विशेष गरी भन्दा त सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले गाएका गीतहरू एकदम माया गरिदिनु भएको छ, जुन मैले पनि एउटा राईमाझी फ्यामिलीसँग काम गर्न पाएँ र काममा त्यसमा सबैले माया गरिदिनु भयो। चिया सस्तो गीत गाएँ, त्यसमा पनि धेरैले माया गरिदिनु भयो। अनि त्यसपछि मुटुकी टुकुरी गाएँ, त्यसले पनि माया गरिदिनु भयो। सडक छाप गाएँ, त्यसलाई पनि धेरैले माया गरिदिनु भयो। त्यस्तै गरी धेरैले माया गर्नुहुन्छ। सर्वप्रथम त दर्शकहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु विशेष गरी। अनि के भयो भने मैले गीत गाउँदा गाउँदै मेरो भाइलाई पनि धेरै माया गरिदिनु भयो कि। खासमा इन्टरभ्यू लिनको लागि मिडियाहरू मेरो लागि जानुभएको थियो, अनि भाइसित घुलमिल भएर भाइको माया इन्टरभ्यू ल्याएपछि भाइको माया गरिदिनु भयो।
ए हजुर,
किनकि मैले धेरै मेहनत गरेँ अनि मैले गाएकाहरू गीतहरू म सानैबाट धेरै गाएँ। टिकटकमा अझै पनि धेरैले माया गरिदिनुहुन्छ, धेरैले दिपेन थापा यो भनेर चिन्नु पनि हुन्छ। किनकि म सानोमा गाएको गीतदेखि अहिलेसम्म सबै छ। मेरो मिडियाको हिसाबले गर्ने हो भने मैले इन्टरभ्यू दिएँ भने अहिलेभन्दा 100भन्दा बढी दिइसक्यो होला, धेरैले माया गर्नुहुन्छ। र अरू गीतहरू आउँदैछ, भाइको गीत आउँदैछ, मेरो लगातार दुईवटा आउँदैछ, सबैलाई थाहा छ। माया जात्रा छ, एकदमै फरक किसिमको गीत, धेरैले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र भाइले पनि अब भाइको गीत आउँदैछ छिटै, त्यो नि माया गरिदिनुहुन्छ।
पक्कै पनि पक्कै पनि। अब अघि हामीले अनौपचारिक कुरा पनि गरेका थियौँ, तपाईँहरू जम्मा 4 दाजुभाइ भन्दै हुनुहुन्थ्यो है? कति दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, चार दिदीबहिनी हुनुहुन्न। हजुर,
भनेपछि उहाँ चाहिँ कान्छो सबैभन्दा होइन?
कान्छो। हजुर,
अघि तपाईँले चिया सस्तो छ भन्ने गीतको प्रसङ्ग निकाल्नुभयो, त्यो त थोरै सुन्नै पऱ्यो, त्यसपछि अरू कुरा गरौँ।
यस एकदमै माया गरिदिनु भएको थियो। यो बागलुङको शब्द पनि हालेको थियो यो चिया सस्तोमा है। हे बागलुङतिर तिन तले घर छ का, लगाम माया ए जे पर्छ पर्छ का, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ। मैले भन्दा पनि विशेष उसले गाएको भन्नुहुन्छ होइन, उसले पनि गाइदियो होला।
ओके, ल हामी पक्कै पनि भाइको त सुनिहाल्छौँ, हजुरको पनि सुनौँ ल।
ए सत्यनारायण पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
एकदमै मिठो गीत छ होइन? र तपाईँले अघि रायमाझी जुन हाम्रो हुनुहुन्छ नि, उहाँहरू क्विन रोदी घर उहाँहरूले चलाइरहनु भएको छ होइन? भनेपछि के त्यतातिर पनि जोडिनु भएको थियो तपाईँ?
म विशेष गरी त सुरुमा मैले आउँदा बित्तिकै काठमाडौँमा केही घुलमिल हुन गाह्रो भयो कि म पनि सानोबाट अब एसईई दिँदा बित्तिकै छिरेँ काठमाडौँ यस्तो। तर म पहिला पनि योभन्दा मैले 11 वर्षमा गीतहरू रेकर्ड गरेको थिएँ। 11 वर्षमै मैले पनि गाउने अवसर पाएको थिएँ। आउन त आइथेँ काठमाडौँ, गएर के होला कस्तो होला एकदम डर लागिरहेको थियो। अनि विशाल दाई, राईमाझी परिवारको विशाल दाई हुनुहुन्छ जुन एकदमै सपोर्ट गर्ने दाई, उहाँसँग घुलमिल भएपछि राईमाझी फ्यामिलीसित घुलमिल भएपछि अनि गीत सङ्गीततिर भाइको ल्याइयो, अनि त्यस्तै भयो।
एकदमै एकदमै। अब पछिल्लो समय एकदमै भाइको पनि एक किसिमको चर्चा भइरहेको छ। तपाईँले त्यो एउटा गीत गाउनुभएको थियो नि अर्को होइन, जुन टिकटकमा एकदमै धेरै पनि मन पराइएको, त्यो तपाईँको दाजुले पनि गाउनुभएको रहेछ अगाडि हो
केटीतिरै ध्यान।
लाली जोबान काली।
है? ल त्यो गीत पनि सुनाइदिनुहोस् अलिकति है त। ओके।
ए पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा भई हिँडियो, केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान, गुन्डागर्दी गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सप्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा।
है एकदमै मिठो गीत यो होइन? र तपाईँले गाउँदाखेरि धेरैजनाले मन पराउनु भयो होइन? त्यस पछाडि टिकटकतिर नि भाइरल भयो, युट्युबतिर पनि धेरै भाइरल भयो होइन?
हजुर,
अनि त्यो बाघको प्रसङ्ग अलिकति जोडौँ न, बाघसँग कहाँ भेट भयो तपाईँको?
अहिले त नभन बाबा गीततर्फै जाउँ, त्यो भनेरै वाक्क भन्ने
थोरै त भन्नै पर्छ, आज हामी पहिलोपटक छौँ नि त तपाईँसँग।
थोरै नभन्ने वाक्कै परिसक्यो क्या, उल्टी नै आउला जस्तो भयो।
हो र? उल्टी नै आउला जस्तो भयो। अनि बाघले मासु दिया के के दिया भन्नुभएको थियो तपाईँले, त्यही भएर सोधेँ नि मैले।
थोरै जोड्दैन त, कसरी भेट भयो बाख्रा हेर्नको कुरा धेरै नजोड्ने, थोरै
म यताबाट जङ्गलबाट आएको थिएँ, म हाम्रो ए नरेघरबाट
नरे घरबाट होला।
अँ नरे घरबाट।
धेरैले माया गर्नुभयो कि यो शब्द चाहिँ एकदम धेरै टिकटकमा।
उताबाट ऊ म भदरमा गएर आएको थिएँ गौसरे, एउटा नरे घर भन्ने थियो, तिम्रो नै भूतले भनौँ एउटा भूत छिर्केमिर्केले सेतो सेतो लाएर माथि हेरेर बस्यो।
अँ
मैले ढुङ्गाले हाने तल तल गयो। अनि त्यही बेला बाघसित नि घनिष्ठ मित्र लाएर बाघले मासु ल्याइदिएर
ए हो, बाघले त्यहाँ मासु खानुभयो हो र? कस्तो हुँदो रहेछ मृगको मासु?
मृगको
अरू चाहिँ दिएन? अनि त्यसपछि बाघले के भन्यो त? अनि
बाघले ल ल खाऊ, काठमाडौँ गएर प्रगति गर उन्नति गर।
अहिले बाघसँग कुरा हुन्छ हुँदैन? के भयो, दोस्ती छुटिसक्यो?
छुटिसक्यो, हिजोबाट छुट्यो।
किन छुटा त अनि त्यस्तो माया गर्ने बाघलाई?
अब कति धेरै भनौँ त नि, त्यही लामै लामो हुँदै जान्छ, जसले पनि त्यही हार सोध्नुहुन्छ त्यही भन्नु।
हो ल, होइन दोस्ती त बढाउनुपर्छ है।
अब घटाउँदै जाने हो।
ए घटाउने, अब गीत सङ्गीततिर दोस्ती बढी बढाउने हो। हो भनेपछि अब दाई पनि एकदमै सङ्गीत क्षेत्रमा, तपाईँहरूको फ्यामिली नै सबै सङ्गीत क्षेत्रमै आबद्ध हुनुहुँदो रहेछ होइन?
हजुर
भने पछाडि अब तपाईँ पनि यतातिर आउँदै हुनुहुन्छ, तपाईँको एकदम हामी प्रगतिको कामना पनि गर्छौँ है।
हजुर,
र अनि तपाईँ अहिले कति क्लासमा पढ्ने हो त्यो पनि भनिदिनु न।
म अहिले 7।
7 क्लासमा। अब के छ, अब काठमाडौँ नै बसेर पढ्ने हो कि अथवा फेरि उता बागलुङ नै फर्किने हो कि के छ, के भइरहेछ कुराकानी?
अब बागलुङ।
बागलुङै जाने हो? के छ अब पढाइ तपाईँहरूले भाइलाई यहीँ पढाउने भनेर सोचिरहनु भएको छ कि अथवा फेरि उतै अब घरतिरै पठाउने सोचिरहनु भएको छ बागलुङतिरै?
कस्तो भनेपछि पढ्न त भाइले यति पढाउनु पाए सबभन्दा राम्रो कुरा हुन्थ्यो। मैले पनि सानोबाट जुन गाउँमा पढ्दै गर्थेँ, अनि मलाई पनि मैले नि स्कलरसिप पाएर मैले यस्तै गीत गाउने भएर मैले पनि children life English boarding school बागलुङको top स्कुलमा 4 वर्ष होस्टेलसहित निःशुल्क पढेको थिएँ मैले पनि। विशेष गरी भाइले चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने म आफ्नै यो काममा छु कि गर्ने क्रममा छु नि त अगाडि बढ्ने, अनि स्ट्रगलको क्रममा छु, उसलाई भयो भने दुवैतिर ऊ हुन्छ कि भनेर अब यो वर्ष चाहिँ भाइलाई बागलुङमै पढाउने, अर्को वर्षबाट यहाँ मिलाएर यहीँ हाल्ने कुरा छ।
तपाईँ आफै पनि स्ट्रगल गरिरहनु भएको छ। पक्कै पनि अब धेरै भाइको यो बिचमा भिडियोहरू पनि अलिकति अब हामीले सबैले बुझ्ने भाषामा भन्दा भाइरल भयो भनौँ न, भाइरल पनि भयो होइन, र धेरैजनाले माया पनि गर्नुभयो।
हजुर हजुर, सिधै।
यो बिचमा उहाँहरूले कतैबाट चाहिँ म भाइलाई पढाइदिन्छु भन्ने त्यस्तो किसिमका केही कुराहरू कतैबाट आयो कि आएन, के भयो?
बागलुङबाट त धेरै आएको थिएँ, काठमाडौँबाट चाहिँ त्यति घुलमिल म कोहीसित छैन नि त। अब पढाउने किसिमले स्कुलको हिसाबले हुन्छ अनि हरेक कुराले हुन्छ, त्यति घुलमिल छैन, आउला बिस्तारै।
ऊ नेपाली मिडियम नै पढिरहेछ नि
नेपाली मिडियम पढिरहेको छ अहिले। हजुर
भने पछाडि अब कसैले त्यस्तो अब भाइलाई म केही हेल्प गर्छु भन्ने हिसाबको वातावरण भयो भने यो वर्षबाटै यहीँ काठमाडौँ राखेर पढाउन पनि सकिन्छ होइन?
एकदमै एकदमै हजुर
तपाईँ आफै पनि स्ट्रगल गर्दै हुनुहुन्छ, भर्खर सङ्घर्षकै क्रममा हुनुहुन्छ, फेरि भाइ लिएर आउँदाखेरि अब पढाइको कुरादेखि धेरै कुराहरू उसको चाहिँ अब त्यो म्यानेज गर्नुपर्ने हुन्छ होइन?
एकदमै
कतिपय अवस्थामा अलिकति अप्ठ्यारो पर्ला भन्ने हिसाबले चाहिँ अहिले त्यो हिसाबले तपाईँहरूले यसपालि बागलुङै गर्ने, अर्को वर्षबाट चाहिँ यता काठमाडौँ ल्याउने कि भन्ने सोचिरहनु भएको त्यसो भए है।
एकदमै हो।
ल हुन्छ, अब धेरैजना दर्शकहरूले पनि हेरिरहनु भएको छ, माया गर्नुभएको छ होइन, र भाइको यो प्रतिभालाई एकदमै धेरैजनाले सम्मान पनि गरिरहनु भएको छ र पढ्ने व्यवस्थाको लागि कोही जोडिन चाहनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ होइन, हामी त्यो पनि अनुरोध गर्न चाहन्छौँ। अनि अब के छ, अब गफ पनि, अब बाघको गफ पनि थोरै सुनिहाल्यो होइन, गीत पनि सुनिहाल्यो, अब के सुनाउने त हामीलाई?
अब अन्तिममा छौँ भन्थ्यो, सक्यो।
हो र होइन? त्योभन्दा अगाडि त फेरि तपाईँको अर्को गीत आउँदैछ नि त होइन, त्यो गीतको विषयमा कुराकानी गर्नु पऱ्यो नि त होइन?
कुरा गर्न पऱ्यो नि।
ल त्यो गीत चाहिँ कस्तो गीत हो ल तपाईँ भनिदिनुहोस्, त्यसपछि म हाम्रो दिपेनजीलाई सोध्छु।
के हो कस्तो?
यो अब आउने गीत चाहिँ तपाईँको कस्तो खाले गीत आउँदैछ ल भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई। ल तपाईँलाई थाहा नभए म उहाँलाई नै सोध्छु।
अब गीतको नाम नभन्ने, हामीले चाहिँ कस्तो गरेको छौँ भने गीतको नाम चाहिँ एकैचोटि उ गर्ने दर्शकहरूलाई। अनि गीत चाहिँ एकदमै कमेडी खालकै छ, पहिला चिया जस्तो छ, जस्तो भन्दा अलि थोरै फरकै छ।
ए कमेडी खालको भनेपछि के त्यसकै पार्ट 2 भनेर गर्दै हुनुहुन्छ कि अथवा?
होइन, पार्ट 2 छैन। अहिले चाहिँ हाम्रो जुन जोडी परेवा भन्ने आएछ भाइरल गीत, हामी जुन टिमसँग जोडिएरै गरेको छौँ क्या, आदरणीय सर हुनुहुन्छ, धेरैले माया गर्ने बिबी अनुरागी दादासँगै जोडिएर गर्दैछौँ काम चाहिँ, किनकि उहाँको जुन सबै हरेक सिर्जना चाहिँ सबैले माया गरिदिनुहुन्छ।
ए हो,
र म पनि मैले त्योभन्दा यो भाइको भन्दा पनि पहिला गीत रेकर्ड गरेको छु रिया खड्कासँग, त्यो पनि एकदमै छिटै आउँदैछ। रिया खड्काले मेरो जुन दाइसँगै सहकार्य गरेर गरेको थिएँ, सहकार्य गरेको थिएँ। अनि अहिले चाहिँ भाइको पनि त्यस्तै किसिमले गर्दैछौँ, एकदम कमेडी हुनेछ बिचमा चाहिँ।
त्यसमा चाहिँ भोकल भनेपछि कसो छ? भाइको छ अनि तपाईँको पनि छ?
भाइको छ। अनि त्यसपछि रबिना बोस्याल या जीवन अहिले नयाँ आएछ बहिनी, त्यो दुइटामा चाहिँ भन्नुहुन्थ्यो।
जीवना हुमागाई।
हजुर, उहाँको र भाइको अनि मेरो तिनवटाको छ।
भनेपछि तिनजनाको त्यो गीतमा चाहिँ भोकल छ भने पछाडि अब त्यो गीत पनि चाँडै नै आउँछ त्यसो भए होइन?
हजुर हजुर, एकदम एकदमै।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म विद्यालय पढ्दादेखिबाटै अब विभिन्न अतिरिक्त क्रियाकलापहरूमा चाहिँ गाउँथेँ होइन, सहभागी हुन्थेँ, त्यसपछि त्यही अनुसार चाहिँ 4 वर्षसम्म होस्टेल बसेर होइन सबै फुल स्कलरसिपमा पढ्न पनि पाएँ भनेर भन्नुभयो होइन। भनेपछि ठ्याक्कै के यो लगाव चाहिँ सानैदेखिबाट थियो त्यसो भए गीत सङ्गीतको क्षेत्रमा तपाईँको?
मैले चाहिँ एकदम सानैबाट गीत सङ्गीतमा चाहिँ हाम्रो मैले मात्र नभइकन सबै फ्यामिलीले गाउनुहुन्थ्यो, तर म चाहिँ अलि अगाडि थिएँ कि सबैभन्दा फ्यामिलीभन्दा अगाडि थिएँ। मैले गीतहरू गाउँथेँ। अनि त्यस्तै कारणले अब झ्याप्प गीत सानैमा निकाले भए म पनि एकदमै हुन्थ्यो। अब त्यस्तो भएन ऊ बेलामा, अब सोचिएन कि यस्तो गीत निकाले यस्तो होला भन्ने।
11 वर्षमा एउटा गीत रेकर्ड भयो भन्दै हुनुहुन्थ्यो,
11 वर्षमा मैले गाएँ जुन के गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ।
सुनाइदिनुहुन्छ थोरै?
हस्।
ओके, सुनाउ।
हे भन्ने गर्छ्यौ म तिम्रो धड्कन, कति खुवाउँछ्यौ कुटाइर चड्कन, ए भन्छेउ घरमा भेट्न आऊ, ए भन्छेउ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले, ए गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ। यो गीत गाएको थिएँ।
यो गीत त
अनि त्यसपछि मैले सडक छाप भन्ने गीत गाएको थिएँ, म आफै खेलेको, त्यसलाई चाहिँ एकदमै धेरैले माया गरिदिनु भयो।
त्यो गीत पनि थोरै सुनाइदिनु होला त्यसो भए।
यो चाहिँ एउटा सडक बालबालिकाको बारेमा छ, म आफै खेलेको पनि थिएँ। त्यति बेला मेरो काठमाडौँको पहिलो यात्रा पनि थियो। अनि हे छैन खानु भोकमा एकै गाँस, भाछ जीवन सडकमै बस्ने बास, भन्छन् बालक भविष्यका राप, न आमाको काख छ न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक चाप। यो थियो एकदम।
निकै निकै मर्मस्पर्शी होइन, र एउटा चाहिँ सडक बालबालिकाहरूको एउटा वास्तविक वेदना बोकिएको गीत गाउनुभएको रहेछ होइन।
हजुर,
यो गीत पनि धेरैजनाले पक्कै पनि मन पराउनु भयो होला, किन भन्दा विरहका गीतहरू पनि मन पराउनेहरू धेरै हुनुहुन्छ होइन।
एकदम माया गर्नु,
अब तपाईँलाई चाहिँ होइन, तपाईँको भिडियो धेरैजनाले हेर्नुभयो, तपाईँ अब भाइरलै हुनुभयो भनौँ न, बाघ भाइ भनेर धेरैजनाले चिन्नुभयो, बाघको साथी भनेर चिन्नुभयो होइन, इन्द्रेणीसम्म पनि पुग्नुभयो, गीत पनि रेकर्ड गर्नुभयो, धेरैजनाले मन पराउनु भयो, टिकटकमा पनि भाइरल हुनुभयो होइन। अनि स्कुलमा चाहिँ के भन्नुभयो सर म्यामहरूले, साथीहरूले के के भने त?
आउँदाखेरि
तपाईँ अब त्यो भाइरल भइसके पछाडि होइन स्कुलमा चाहिँ के भन्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो आयो?
केही नि भन्नु भएन,
केही भन्नु भएन? स्कुलमा गीत गाउन पनि लगाउनु भएन?
एक दुईवटा त लाउनु
के खासै अब त्यो तपाईँको पढाइ नै खासै पनि भएन होला, किन भन्दा अब यो कोरोनाले गर्दा खासै पढाइ पनि हुन पाएन, अलिअलि त भयो होला होइन, कि के भयो?
त्यति बेला
अहिले त अलिअलि भएछ।
अलिअलि भएको छ। साथीहरूले के भन्नुहुन्छ?
त्यो तिम्रो गीत हेरिछु, लाइक कमेन्ट सेयर गर्छु, के के भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ। सरहरूले के भन्नुहुन्छ त अनि?
सरले राम्रो गरे प्रगति गरे सुन्नुहुन्छ।
हो, अनि घरमा बाबा आमा अब दाजुहरू सबैजना खुसी हुनुहुन्छ नि होइन? है के भन्नुहुन्छ बाबा आमाले?
बाबा आमाले पनि त्यही भन्नुहुन्छ,
के भन्नुहुन्छ ठ्याक्कै भन्दैन त?
अलि अलि राम्ररी पढे ठुलो भएपछि दाइ जस्तै भन्नुहुन्छ।
हो, दाइ जस्तै राम्रो गीत गाउने एउटा सिङ्गर बनेस् होइन, दाइलाई जस्तै अब धेरैजनाले चिन्ने बनेस् भन्नुहुन्छ होला हो? हो, किन आज गफ आज धेरै आइरहेको छैन क्या हो? त्यही भएर नबोले हो धेरै
अलिक जोसिलो हुनु पऱ्यो।
हजुर,
हो। अब झन् भोलि गीत रेकर्ड हुँदैछ, गीत गाउन जाँदैछ, अब त झन् एकदम जोसिलो भएर जानु पऱ्यो नि त।
गफ नलाइकन जाने हो,
गफ नलाइकन जाने हो? होइन, गफ त लाउनुपर्छ अलिअलि त।
नलाउने हो।
अब गफ लाउनै छोडिदिने हो त?
भन्नु न त अब गफ किन लगाएको मैले, कसरी लगाएको,
अँ हो,
ए त्यो भनिदिने
त्यो बोल्दैन पऱ्यो दर्शकहरूलाई।
अँ त्यो त भनिदिनु पऱ्यो नि त।
हजुरले सोध्नु न त।
ल अब गफ किन लाग्यो त्यसो भए?
मैले हँसाउनको रमाउनको लागि पहिला सानैबाट दाइ बाख्रा हेर्न जानुहुन्थ्यो।
अँ
जाँदा जाँदा दाइ उहाँबाट आएका उमा टिभीबाट एकजना दुईजना कतिजना पत्रकार जानुभयो,
उमङ्ग टिभी।
उमङ्ग।
उमङ्ग है उमा भन्न उमङ्ग टिभीबाट जानुभयो।
अँ अँ
अनि दाइले एउटा दुइटा गीत म नि गाउँछु भन्दा त्यहाँपछि भाइरल हुनुभयो दाइ।
अँ
अनि म नि एउटा दुइटा गफ लगाइदिउँ न त अनि भाइरल हुन्छ कि भन्ने भनेर लाएँ होइन।
अँ अँ अँ
लाउँदा लाउँदै भाइरल भइहालेँ।
अँ
अनि त्यो तिम्रो साँच्चै बाघको दोस्ती छ भनेर भन्नुभयो दर्शक मानवहरूले।
अँ
अनि कोहीलाई त सानो सानो केटाहरूलाई त अँ भन्छु,
अँ
सानोलाई त
अब
ठुल्ठुलालाई त हँसाउनको रमाउनको लागि भन्नु,
ठुलाले पत्याउँदैनन्
हँसाउन रमाउनु।
हो, हँसाउनको लागि मात्र।
क्या आज चाहिँ क्या मिठो कुरा गरे।
सानाले चाहिँ पत्याउँछन् हो। भनेपछि सानाले चाहिँ ल साँच्ची नै अब चाहिँ कोहीसँग झगडा पऱ्यो अथवा कोहीसँग रिस उठ्यो भने म तँलाई बाघ भाटा पुऱ्याइदिन्छु पनि भन्ने हो त्यसो भए। अनि डराउँछन् भनेपछि त डन त्यसो भए त है। बाघ चाहिँ देखाएको छैन अहिलेसम्म?
देखेको छु चिडियाखाना।
कहाँ देखे? अनि चिडियाखानाको बाघ चाहिँ साथी बने।
सुन्नु न, अगाडिको एउटा कहानी छ कि अघिल्लोचोटि चिया सस्तो छ गीत सित रेकर्ड गरेर हामीले सकिएपछि अनि उसको त घर जाने स्कुल पढ्ने टाइम भयो कि। अनि टाइम भएपछि अनि मैले लगेर अघिल्लो दिन जान्छु भन्दा भोलि जान्छु दाइ भनौँ, ल दाइ ल प्लेन हेर्न जान्छु भनौँ, प्लेन हेर्न गयो। अनि त्यसपछि पर्सिपल्ट भोलि जान्छु भने गाडी
त्यो त नभन्न।
भोलिपल्ट जान्छु म घर, ल दाइ आज जसरी पनि प्लेन हेर्न लैजाउन लगाएँ। अनि भोलिपल्ट नि गएन कि, कतिले फगाइयो, एलिन दिदीले मैले विशाल दाइले फगाइयो, ल भोलिपल्ट म जसरी नि बाघ हेर्छु, अब चिडियाखाना गएर बाघ हेर्छु अनि जान्छु भनौँ। अनि ल भोलिपल्ट जान्छु भनौँ, अझै पनि गएन त्यो दिनमा नि। भोलिपल्ट लगेर गाडीको टिकट काटेर हालेँ, आउँदा त घर आएछ केटो त, जानै नमान्ने। यस्तो मैले जिन्दगीमा काठमाडौँ उसलाई ल्याउन्न जस्तो लाग्थ्यो कि, यति दुःख भएको थियो कि त्यति बेला अघिल्लोचोटि। अहिले चाहिँ थुपुक्क भनेको मानिस।
के छ अब त खुसी हुनुहुन्छ नि होइन?
अब त आइतबार जाने बेला त जानुहुन्छ होला नि।
अँ जाने हो नि कि के हो?
अझ
घर जाने होला गरे
जाने हो होइन? काठमाडौँ बस्नु मजा लाग्छ कि घरमै जान मजा लाग्छ के छ?
घरमै।
हो र? किन त्यस्तो घरमा किन मजा लाग्यो खास गरी?
त्यो त किन आफै हुन्छ नि, आफ्नो मनमा रहन्छ नि, किन हजुरले भन्दा हुन्छ कि भन्दैन।
होइन मलाई नि भन्न पऱ्यो नि त अनि। नभन्ने कि आफू जन्मेको ठाउँ एकदमै रमाइलो हुन्छ, स्वर्गभन्दा प्यारो हुन्छ भन्छन्, त्यही भएर हो कि क्या हो?
अर्का यो काठमाडौँ त्यो अर्का घर पनि त्यस्तै हो नि, जस्तै अर्का घर आएर केही केही धोती ल भने यस्तो यस्तो गर भन्थे, घरै जानुपर्छ आफ्नो।
हो। अनि साथी
म अस्ति नै पो यत्रो थिएँ बच्चा, अहिले त बुझ्ने भइसकेँ अरे।
हो र? अस्ति त्यो अस्ति पहिला चाहिँ अलिक बुझ्ने भएको थियो नि त्यो धेरै। साथीहरूको याद कतिको आएछ?
थाहा भएको थियो
हजुर
साथीहरूको याद चाहिँ कतिको आएछ?
साथीहरूको याद भन्नाले आइछ,
आइछ? को कसको याद आइछ
त्यहाँ नामै भनौँ त,
भन्दैन त।
भनौँ।
भनौँ न।
साथीहरूको नाम चाहिँ नवराज हो, एउटाको नाम अविनाश, नमन सबै छन् टन्न।
अँ अँ ल परे हेर नि त तपाईँको।
परेछ नि
मलाई बाघले भने
यत्रो त बाघले त जे नि भन्छ नि, यो हजुरले एक कुरो बाघले हजुरलाई उल्टै झम्टिन खोज्छ त हजुरले त्यत्तिकै ढाकिदिनु,
होइन, मलाई अस्ति फोन गरेर भने बाघले, तपाईँको साथी बाघ छ भने नि त्यहीले भने हो कि होइन?
झम्टिन त हजुरलाई होइन। त्यो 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 कुरा नदोहोऱ्याउनु, यो लागि हँसाउनको रमाउनको लागि अब गीततर्फ जाउँ।
ल हो, एउटा गीत गाइदिनु अनि त्यसपछि छुट्ने हो त त्यसो भए हुन्छ?
हस् ल भयो।
ल
ए छुट्ने कुरा नगर म हुन्जेल, नगर म हुन्जेल, मेरो मिति समाप्त नहुन्जेल, लै सानो गोर्खाली खुकुरी, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकु हा, तिमी नै जिन्दगी मेरो, तिमी नै मुटुकी टुकुरी।
आहा आहा ल
यो गीत पनि मेरो गीत हो है, ट्रेनिङ नम्बर 7 सम्म ल्याइदिनु भएको थियो। यसलाई पनि मैले गाएको गीत थियो अनि राईमाझी फ्यामिलीहरूसित मिलेर गाएको गीत पनि हो यो। मैले पनि गाएको थिएँ, धेरैलाई थाहा पनि छ, टिकटकमा एकदम धेरैले माया गरिदिनु भएको गीत पनि हो। भाइले गायो, जुन भाइले गाउँदा एकदम खुसी लाग्यो।
हो एकदमै होइन। तपाईँले अघि नै पनि भन्नुभयो, हामीले अनौपचारिक कुरा पनि गरेका थियौँ होइन।
हजुर
तपाईँका सिर्जनाहरू एकदमै धेरै माया गर्नुभएको रहेछ दर्शकहरूले, मन पनि पराउनु भएको रहेछ होइन। र त तपाईँ अहिले अब बिस्तारै अब एउटा खुड्किलो सफलताको सिँढी चढ्दै हुनुहुन्छ, अझै धेरै सफल हुँदै जानुहोला हामी यो पनि भन्न चाहन्छौँ है, र सफलताको कामना पनि गर्छौँ।
यो कुरामा चाहिँ कस्तो छ भने मैले चाहिँ एकदम सङ्घर्ष गरेँ है हरेक कुरामा। एक्लै थियो त्यति बेला, साथ थिएन, अझै भाइको उमेर जतिमा मिडियाको साथ हुन्थ्यो भने त मैले पनि केही गर्न सक्थेँ होला। अनि गीतहरू पनि गाएँ मैले, धेरै गाएँ। अनि कोही अब पैसाको कारणले भिडियो निकाल्न सकिनँ। अडियोहरू मैले धेरै गाएँ, मैले अडियो 9वटा गाइसकेँ अहिलेसम्म।
अनि कोही कारणले निकाल्न सकेन, कोही
अहिले ठ्याक्कै अफिसियली आउट भएको चाहिँ कतिवटा गीत आएको छ?
अहिले अफिसियल्ली चाहिँ 4वटा 5वटा भइसक्यो, 5वटा भइसके।
पाँचवटा आएको छ।
अनि
पाँचवटा गीत आउँदाखेरि लगभग लगभग ट्रेन्डिङमै परेका छन् सबै गीतहरू होइन?
तिनवटा दुईवटा परे ट्रेनिङमा, अरू चाहिँ दियोस् माया गरिदिनु भएको छ, नराम्रो छैन कि। अनि त्यही हो,
ट्रेन्डिङ पनि सबै जित त होइन होइन?
होइन ट्रेनिङ सबै हो,
तैपनि अब अलिकति मान्छेले हेर्दाखेरि ट्रेन्डिङमा आएको गीत भने पछाडि अलिकति हेर्ने नजर भन्ने कुरा मात्र हो, तर त्यो ट्रेन्डिङ भनेको च्यानलका कुराहरू पनि हुन्छन् होइन?
एकदम एकदम त्यही हो नि।
त्यसलाई त्यो मात्रै पनि सबै कुरा त होइन, दर्शकको माया नै सबैभन्दा ठुलो कुरो हो है।
हजुर अब चाहिँ गीत गाउने मैले।
एउटा गीत गाउँ, त्यसपछि लगभग त्यसपछि बिट मार्नुपर्छ होला।
ल एकदमै चलेको गीत छ अहिले बसन्त दाईको, त्यो गाउन चाहन्छु है, सालको पात उडाए। हे औधी माया त्यही ज्यानको लाउँछ का किन यति, सम्झना आउँछ का बतासोले, त्यही ज्यानको लाउँछ का किन यति, सम्झना आउँछ का बतासोले, सालको पात उडायो बतासोले, मेरो मन चुडायो बतासोले, ए मेरो मन चुडायो बतासोले। यो गीत भयो एकदम धेरैले माया गरिदिनु भएको गीत पनि अमृत दिदीले गाएको। अब मलाई एउटा मनपर्ने गीत गाउँछु है। हे मलाई एकदम धेरैले माया गरिदिनु भएको गीत शनिसार गाएको थिएँ योभन्दा पहिला, धेरैले टिकटकमा एकदम माया गरिदिनु भएको छ र अहिले चाहिँ अर्को गीत गाउन चाहन्छु। हे धोकेबाजको म हो सब मनाउनी, तिमीलाई प्रमुख अतिथि बनाउनी, म त पिन्जराको चरी, काँडे तारले घेरेको मेरो जिन्दगी, खै कसरी उडु म रानी वनभरि। यो
ल, निकै निकै मिठो गीत छ। अब बागलुङका होइन धेरैजना प्रतिभाहरू एकदमै राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चा कमाउनु भएको धेरैजना सर्जकहरू, कलाकारहरू, गायक गायिकाहरू हुनुहुन्छ। बागलुङको माटोले धेरै प्रतिभाहरू उत्पादन गरेको छ होइन, र तपाईँहरू पनि बागलुङकै हुनुहुन्छ। अघि तपाईँले बसन्त थापा भन्नुभयो, त्यसपछि दुर्गेश थापाहरू होइन लगायत धेरै हुनुहुन्छ त्यहाँ बागलुङका होइन। अब के छ, बसन्त थापा, दुर्गेश थापा, तपाईँहरू पनि थापा नै, थापा फ्यामिली नै हुनुहुन्छ होइन? कि मतलब आफन्त हुनुहुन्छ कि अथवा कस्तो के छ तपाईँहरूको?
होइन आफन्त त हामी होइन है, अब एउटै थर चाहिँ पर्यो, यताउतिबाट मिल्ला सायद।
मतलब फलक
त्यो चाहिँ हाम्रो नजिकै हो।
मतलब के घर नजिक नजिक जस्तो पर्छ कि?
अब उहाँको गलकोट हो, हाम्रो बागलुङ भनेपछि धेरै टाढा होइन, हाम्रो टाढा चाहिँ होइन, हाम्रो नजिकै हो बागलुङ।
हजुर हजुर,
एकदम धेरै गलकोटको बागलुङको माटोमा गाउने सर्जकहरू हुनुहुन्छ, आदरणीय दाई रेशम निर्दोष, बसन्त दाई, विष्णु खत्री दाई, एकदमै अब उहाँको चाहिँ गीतै छ, रिनै रिनाको काफी नै छ, त्यो गीतहरू एकदम एकदम मन छुन्छ क्या।
एकदमै
उही बागलुङको गीतहरू मैले धेरै पनि गाउँछु। अनि काना था भन्छ नि बागलुङको खाना खाएँ खाएका गएका भन्ने, अनि म काठमाडौँ सुरुमा आउने बेलामा त्यही भन्नुहुन्थ्यो क्या सबैले।
हो
दाउरालाई दाउरी।
हो, त्यो थोरै थोरै अलिकति तपाईँले प्रसङ्ग निकाल्नुभयो होइन, त्यहाँ बोल्ने जुन बागलुङको ठेट त्यो शब्द, त्यसपछि त्यो चाहिँ नेपालीमा ठ्याक्क त्यो भन्न खोजेको कि थोरै थोरै एउटा दुई चारवटा बताइदिनु न हामीलाई, हाम्रो दर्शकहरूलाई पनि मजा आउँछ।
यो कस्तो हुन्छ भने यो चाहिँ हाम्रो बोली नै एकदम धेरैले माया गर्नुहुन्छ कि। म यहाँ बागलुङको भनेर सबैले चिन्नुहुन्थ्यो। म पहिला सुरुमा काठमाडौँ आउने बेलामा अनि हजुर एकदमै ल बागलुङको हो भनेर सोधिहाल्नुहुन्थ्यो कि, मलाई त चिनेरै होला भनेको यो बोलीले चिन्नुहुँदो रहेछ।
त्यो लभज त्यतातिर जाने होइन।
अनि धेरैले माया गर्नुहुन्छ कि हाम्रो भाषालाई। मैले घर गइतेका भन्थेँ, खाना खाइतेका भने का का थप्ने नि, अनि त्यही भएर हुन्छ भने हुन्छ का हुन्छ का भन्ने, त्यही भएर सबैले मन पराउनुहुन्थ्यो कि हाम्रो भाषालाई।
अब दिपेशको दोस्रो गीत, त्यसपछि तपाईँको त अब धेरै गीत गाइसक्नु भएको छ, तपाईँ पनि त्यसमा चाहिँ जोडिनु भएको छ होइन, र यो गीत आउँदैछ, यो गीतको विषयमा थोरै अब केही केही कुराहरू हाम्रो दर्शकहरूको बिचमा सेयर गरौँ, त्यसपछि लगभग छुट्नुपर्छ होला।
यो चाहिँ हाम्रो विशेष गरी चाहिँ सबैले माया गर्नुहुने दाई बिबी अनुरागी दाई युट्युब च्यानलबाट आउँदैछ। अनि उहाँको सिर्जना नै सबैले माया गर्ने हुनुहुन्छ। अनि भाइले गाएको छ, मेरो भोकल छ, अनि केटी चाहिँ अझ मैले चाहिँ राम्रोसँग थाहा पाएको छैन, त्यो दुईवटा मध्ये भनेको एकजना हुनुहुन्छ होला सायद।
धेरैले पहिलो गीतलाई चिया सस्तो छलाई जसरी भाइलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि धेरैले माया गरिदिनु हुन्छ भन्ने आशा छ।
यो गीत तपाईँ आफै लेख्नु भएको हो?
होइन, दाइकै शब्द सबै, सबै दादाकै हो।
ए भनेपछि शब्द, त्यसपछि सङ्गीत संयोजन सबै बिबी अनुरागीको होइन?
हजुर हजुर, बिबी अनुरागी दादा, बिबी अनुरागी दादा नै काफी नै छ कि कुरै एकदमै
एकदमै होइन, उहाँलाई त सङ्गीत संयोजनको चाहिँ सम्राट भनेर पनि धेरैजनाले भन्छन् कि।
उहाँको काफी नै छ र एकदम कमेडी खालको हुनेछ गीत चाहिँ, अनि रमाइलो पनि हुनेछ। जुन तपाईँले माया गर्नुहुन्छ चिया सस्तोलाई जसरी माया गरिदिनु भयो त्यसलाई पनि त्यसरी माया गरिदिनुहुन्छ। सबैले भाइको दोस्रो गीत कहिले आउँछ, दोस्रो गीत कहिले आउँछ भन्नुहुन्थ्यो, अब छिट्टै ल्याएर आउँदैछौँ।
ल अब के दसैँ अगाडि नै तपाईँहरूले यो गीत निकाल्ने?
हजुर, हामीले त्यहीको लागि काम गर्दैछौँ हामीले।
ओके हुन्छ, ल एकदम हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ। यो गीत पनि एकदमै अघिल्लो गीत जस्तै धेरैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अब बिबी अनुरागी जस्तो व्यक्ति यो गीतमा जोडिएको भनेपछि पक्कै पनि त्यो सिर्जना कति दमदार छ भन्ने कुरा त अब यो हामीले यहाँ अहिले व्याख्या गर्नै पर्दैन है। र अब जहाँ जाँदै के भन्ने दर्शकहरूलाई?
मेरो भिडियो हेर्ने दर्शक मानवलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, पछिल्लो अपडेट आउनेछ। अनि मेरो गीत अब फर्स्टमा चिया सस्तो भइहाल्यो, अब सेकेन्ड गीत आउँदैछ, त्यो भिडियोलाई हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। गीत आइसकेपछि हाम्रो दाइले नि गीत गाउनुहुन्छ, यता लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
दाइको पनि च्यानल छ होइन?
दाइको नि च्यानल छ न्युज पर्व। अनि यता बसिरहनु भएको युट्युब च्यानलका दाइहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
ओके हस्, ल ल केही छ तपाईँको जाँदा जाँदै?
नमस्ते।
त्यही हो, लास्टमा अन्तिममा गएर चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि आगामी पछिल्लो अपडेट पनि दिनुहुनेछ है च्यानलबाट अवश्य पनि सबैले। त्यही भन्दै बिदा चाहन्छु। हस् हस्।
ओके हुन्छ, हामी फेरि पनि जोडिने प्रयास गर्नेछौँ यहाँहरूसँग। एकदम समयको लागि धन्यवाद। हस्।